गुड इभिनिङ, नमस्ते सबैजनालाई। विशेष गरेर म आज तपाईहरुको सामुने लाइभ आएको कारण चाहिँ दार्जिलिङको जुन चाहिँ 84 वटा चिया बगान जसको चाहिँ हामीले सुप्रिम कोर्टमा through the public interest litigation petition हालेर सुप्रिम कोर्टले कमिसन सेट गराउनु भएको थियो, one man commission justice AM साप्रेको। अनि उहाँले दार्जिलिङको तर्फतिर हिँड्नु भएको छ। विशेष गरेर सुप्रिम कोर्टले चाहिँ भन्नुभएको छ कि त्यस यति डरलाग्दो गरिब दुखी मान्छेहरू, चिया बगानको जो पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब डाइरेक्ट सुप्रिम कोर्ट आउनु नसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ सुप्रिम कोर्ट नै डाइरेक्ट दार्जिलिङ पठाइदिने भन्ने हिसाबमा चाहिँ जस्टिस AM साप्रेको त्यहाँनिर भिजिट भइरहेको छ। र त्यसमध्ये अहिले दुईटा हियरिङ दार्जिलिङभित्र गइसकेको छ। अन्त दुईटा हियरिङ मध्ये अस्ति 26 तारिक र 24 तारिक दुईटा हियरिङ, एउटा 24 तारिक खरसाङमा, 26 तारिक दार्जिलिङको भानुभवनमा भएको थियो। त्यसमा हाम्रो दार्जिलिङको टोटल 87 वटा चिया बगान, जसमा चाहिँ 84 वटा चाहिँ जुन चाहिँ अहिले कम्पनीजहरू छ उनीहरूलाई चाहिँ नोटिस भएर उनीहरूको हामीले जुन पनि क्लेम्सहरू अब्जेक्सन्सहरू गरेको थियौँ कि हामीलाई मिनिमम वेजेस भएन, हामीलाई प्रोभिडेन्ट फन्डहरू, ग्रेचुटिजहरू, पेन्सन बेनिफिट्सहरू हाम्रो मारिएको छ, हाम्रो जति पनि फ्रेन्च बेनिफिट्सहरू पाउनुपर्ने, जति पनि अब गम्बुट, डोको, नाम्लो हैन, हामीले पाउनुपर्ने रासन, हामीले पाउनुपर्ने मेडिकलको विषयहरू जस्तै एम्बुलेन्स, हस्पिटल विथ एक्सपर्ट उयो डक्टर्स, सर्जनहरू हुनुपर्ने, दबाई पानीहरू ढङ्गमा हुनुपर्ने, नर्स हुनुपर्ने, अनि हाम्रो चेलीबेटीहरू जो चाहिँ अब 18 वर्षदेखिको 30 वर्षसम्म आफ्नो प्रेसियस लाइफ बगानलाई दिन्छ, उनीहरूको सानसानो नानीहरूको लागि क्रच हुनुपर्ने, जहाँ चाहिँ एउटा ग्रिन एरिया हुन्छ जसमा चाहिँ नानीहरूलाई नरिसमेन्ट गरिन्छ, केयरटेक गरिन्छ, पढाइन्छ, उनीहरूको ध्यान राखिदिन्छ। प्लस त्यहाँनिर चाहिँ प्लान्टेसन एक्टको हिसाबले हुनु पर्यो भने चाहिँ त्यहाँनिर क्यान्टिन्सहरू हुनुपर्ने सुचारू रूपले चलेको, अनि त्यहाँनिर सेनिटेरी फेसिलिटिजहरू, सेनिटेसन फेसिलिटिजहरू जसमा चाहिँ टोयलेट बाथरुम्सहरूको प्रपर ध्यान राखेको हुनुपर्ने, लेडिजको प्रब्लम हुँदाखेरि जति पनि लेडिज इस्युजहरू हुन्छ त्यसमा जस्तो एज पर the ल त्यसमा प्रावधानहरू हुनुपर्ने, त्यस्तो थुप्रो थुप्रै कुराहरू भएको छ। र त्यसमा चाहिँ हाम्रो दार्जिलिङको बगानहरू जस्तै अब 200 साल ब्रिटिसले राज गरे, ब्रिटिसले दार्जिलिङभित्र चिया कमानलाई एस्टाब्लिस गरे, एस्टाब्लिस गरेर उनीहरू जब भारत छोडेर विदेश आफ्नो देश गएपछि त्यो क्षेत्रलाई चाहिँ बङ्गाल सरकारको अन्डर गाभिदियो र जुनै पनि सरकारको स्टेटभित्र कुनै पनि प्रकारको खनिज पदार्थहरू हुन्छ, कुनै पनि प्रकारको यस्तो उयोहरू हुन्छ, तपाईँको जस्तै अब क्यास क्रपहरू हुन्छ, जुनै पनि प्रकारको त्यहाँनिर इकोनोमिक रिसोर्सेस हुन्छ, त्यो चाहिँ हरेक स्टेटको आफ्नो स्टेटको अन्डरमा जान्छ। र त्यस्तै प्रकारले हाम्रो दार्जिलिङको जुन चाहिँ चिया छ, सिन्कोनाको प्रोडक्सन छ, यिनीहरू सबै स्टेट गभर्मेन्टको अन्डरमा जान्छ। र यो टोटली स्टेट गभर्मेन्टले उनीहरूको as per the law, as per the plantation act, industrial disputes, धेरै विषयहरू यहाँनिर हेरिन्छ। अघि त्यहाँनिर हेर्दाखेरि चाहिँ उनीहरूले गरेको हुन्छ लेबर लहरूको सबैको प्रावधानहरू लगाएर चाहिँ जुन चाहिँ पनि जतिवटा पनि कम्पनीजहरू जस्तै डङ्कन भयो, गुडरिक भयो, जस्तै बन्सल भयो हैन, धेरै प्रकारको गार्डन्सहरू त्यहाँनिर अहिले चलिरहेको छ। उनीहरूलाई चाहिँ यो act as per the law एक्टमा चाहिँ उनीहरूलाई नेगोसिएसन गराएर चाहिँ उनीहरूलाई त्यो लिज दिएको हुन्छ certain period of the year। अनि उनीहरूले चाहिँ त्यो as per the lease agreement चाहिँ उनीहरूले त्यो टी गार्डन फङ्सनिङ गर्नु परेको हुन्छ। तर यसमा चाहिँ यस्तो भइरहेको छ कि हाम्रो चिया जुन चाहिँ दार्जिलिङमा संसारमा सबैभन्दा उच्च स्तरमा बनिने उच्च स्तरको क्वालिटीको चिया, जसले चाहिँ हामी भन्छौँ जुन चाहिँ हिन्दुस्तानको चिया जो चाहिँ दार्जिलिङमा प्रोडक्सन हुन्छ वर्ल्डको सबैभन्दा एक्सपेन्सिभ चिया हो, त्यो चाहिँ हिन्दुस्तानको एउटा जग्गा भएर र हिन्दुस्तानलाई पनि एउटा ठाउँमा चिनारी पुर्याउँछ त्यस्तो खालको चिया। अनि जुन चाहिँ चियाको बिना कुनै पनि सेक्टरको मान्छे होस्, चाहे राजा रानी होस् कि चाहे पोलिटिसियन्स होस् कि चाहे गरिब धनी, सबैजना मान्छे अर्ली मर्निङ उठेर चियाको चुस्की नलिकन चाहिँ आफ्नो दिन अगाडि बढाउँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ तर त्यो चिया बनाउने, त्यो चियाको प्रोडक्सन गर्ने चियाको श्रमिकहरूको चाहिँ अवस्था चाहिँ अति शोचनीय छ।
जसमा चाहिँ अब अहिले हामीले सोच्दै अहिलेको जमानामा जति अब एउटा हामीले एउटा सानो इक्जाम्पल हेऱ्यो भने एउटा तेलको दाम कति पुगिसक्यो होइन, एउटा पर्टिकुलर रासिन पानीको दामहरू कति कति पुगिसक्यो। उनीहरूको मिनिमम वेज चाहिँ अहिले उनीहरूले चाहिँ अलिकति उयो गरेर चाहिँ 202 भनिदिन्छ कि, तर 202 रुपियाँ होइन, 193 रुपियाँ हो। 202 रुपियाँ चाहिँ प्लस रासिन 9 रुपियाँ रासिनको पैसा मिलाएर चाहिँ यिनीहरूले चाहिँ 202 रुपियाँ चाहिँ मिनिमम वेजेस हो भनेर भन्दैछ, तर त्यो गलत हो। अनि त्यसको लागि चाहिँ हामीले सुप्रिम कोर्टमा गएर हाम्रो जग्गाको मान्छेहरूको स्टेटस यस्तो अवस्था छ, जुन जहाँनिर चाहिँ हाम्रो ज्यादाभन्दा ज्यादा पपुलेसन चाहिँ चिया बगानहरूभित्र छ भनेर चाहिँ हामीले सुप्रिम कोर्टमा गएको थियौँ। र त्यसको लागि चाहिँ अहिले कमिसन सेटअप भएर अहिले दुईपल्टको भिजिट चाहिँ दार्जिलिङमा भइसकेको छ। र यसको लागि चाहिँ सुप्रिम कोर्टले भन्नुभएको छ, त्यहाँनिर पार्टी को को बनाएको थियो भन्दाखेरि लेबर डिपार्टमेन्ट, पिएफ डिपार्टमेन्ट होइन, अन्त यो स्टेट गभर्मेन्टको डिपार्टमेन्टकोमा जति पनि यो रिलेटेड टु टी इस्युजमा टीमा हुनुहुन्छ तिनीहरू सबैजना पार्टी भएको हुनाले चाहिँ त्यति बेला चाहिँ अनरेबल उयसले चाहिँ चेयरम्यान अफ the कमिटीले चाहिँ भन्नुभयो कि दुईटै यो ट्रेडलाई पनि उनीहरूले बोलाउनु भयो, हामी पनि त्यहाँनिर प्रेजेन्ट थियौँ, पिएफ डिपार्टमेन्टको पनि प्रेजेन्ट हुनुहुन्थ्यो अनि लेबर डिपार्टमेन्टको पनि प्रेजेन्ट हुनुहुन्थ्यो। र उहाँहरूले भन्नुभयो हामीले चाहिँ जुन चाहिँ अब्जेक्सन्स हामीले जुन चाहिँ क्लेम्स एन्ड अब्जेक्सन्स हामीले हालेको थिए त्यसलाई चाहिँ चिया बगानको यो कम्पनीको मालिकहरूले रिप्लाई दिनुभयो। त्यसमा चाहिँ उहाँहरूले भन्नुभयो जुन जति पनि क्लेम्स एन्ड अब्जेक्सन्सहरू हालेको छ यो न्याय एनजिओले कि श्रमिकहरूको लागि चाहिँ त्यो सबै नल एन्ड भोइड, त्यसको केही पनि उयो छैन, ग्राभिटी छैन। किनभनेदेखिको हामीले यिनीहरूलाई राम्रोसँगले दर दिइरहेको छौँ। त्यसमाथि पनि त्यो जति पनि यो व्यक्तिहरूलाई चाहिँ जति हामीले मिनिमम वेजको कुरा गर्दैछौँ, मिनिमम वेज भन्दा पनि बेसी चाहिँ यिनीहरूलाई हामीले चाहिँ उनीहरूको एभ्रिडेको जुन चाहिँ यो फ्रेन्च बेनिफिट्सहरू हुन्छ, जस्तै गम्बुटको दाम, के अरे यो ढाकी, डोको, नाम्लो, खानापिना जुन चाहिँ जति पनि प्रावधान प्लान्टेसन एक्ट भित्रको अकर्डिङ छ त्यो चाहिँ हामीले प्रशस्त मात्रामा दिएको कारणले चाहिँ हामीले चाहिँ उनीहरूलाई मिनिमम वेज दिन मिल्दैन भन्ने कुराहरू राख्नुभएको थियो। अनि अर्को कुरामा चाहिँ उहाँहरूले फ्ल्याट राख्नुभएको थियो कि मेरो जति पनि यो कम्पनीमा ट्रेडहरू चल्छन्, किनभने ट्रेड चाहिँ यस्तो व्यक्तिहरू हुन्छ, त्यो चाहिँ क्लोज ग्रुप हो। यसमा चाहिँ जति रिप्रेजेन्टेटिभहरू छ अलग अलग पोलिटिकल पार्टीले यो कमानको वर्कर्सलाई रिप्रेजेन्ट गरेको हुन्छ। यसमा चाहिँ यहाँनिर स्टेट गभर्मेन्ट अनि कम्पनीको ओनर, तपाईँहरू हमेसा गल्ती गर्नुहुन्छ, कमानको मालिक, कमान भनेको सम्पूर्ण रूपले पहाड पर्वत हो, त्यहाँको मालिक होइन उनीहरू, उनीहरू चाहिँ कम्पनीको मालिक, किनभने कम्पनीले चिया बगान चलाउँछ र त्यो कम्पनीलाई सरकारले सर्टन पिरियड अफ टाइममा को लागि चाहिँ उनीहरूले एउटा लिज दिएको हुन्छ। त्यो लिजभित्रको उनीहरूले चाहिँ एग्रिमेन्ट फुलफिल गरेको हुन्छ, रेन्ट दिएको हुन्छ। त्यही कारणले गर्दा चाहिँ त्यो कम्पनी चाहिँ हाम्रो जेनेरेसन टु जेनेरेसन चल्दैन। त्यो कम्पनी चाहिँ हाम्रो सर्टेन पिरियडको लागि आउँछ, सर्टेन इयर्सको लागि आउँछ। तर हाम्रो त्यहाँनिर बस्ने पुर्खाहरू हुनुहुन्छ जो चाहिँ ब्रिटिस समयदेखिको अगाडिदेखिको, ब्रिटिसकालीन समयदेखिको अगाडिदेखिको जब ब्रिटिस चाहिँ भारतमा आए, त्यो नेपालको र यो उयसको सिक्किमको डिस्प्युट्स ह्यान्डल गर्नुको लागि चाहिँ ब्रिटिस सरकारको रिप्रेजेन्टेटिभहरू चाहिँ अन्तु डाँडामा आएर त्यहाँनिर त्यो अब्जर्भेसन गर्दाखेरि त्यो विषयको लागि त्यो ऐतिहासिक कुरा हो, त्यो विषयलाई अब्जर्भेसन गर्दाखेरि चाहिँ वरिपरिको डाँडा पहाड पर्वतको त्यो क्लाइमेटिक कन्डिसन्सहरू, त्यहाँको टेम्परेचर, त्यहाँको वातावरण, त्यहाँको फ्लोरा फ्युना, त्यहाँको फरेस्ट ग्रिनेरी देखेर चाहिँ उनीहरूले चाहिँ त्यो जग्गालाई मन पराएर अलिकति जग्गा नेपालबाट, अलिकति जग्गा भुटानबाट, अलिकति जग्गा सिक्किमबाट लिएर एउटा दार्जिलिङ एज अ होललाई सेनेटोरियम बनाउनु भएको, जसमा चाहिँ उनीहरूले आफ्नो ब्रिटिस म्याडमहरूको लागि चाहिँ रेस्ट गर्ने जग्गा, उनीहरूको कतिवटा एडमिनिस्ट्रेटिभ वर्क गर्ने जग्गा, त्यहाँनिर उनीहरूको छोराछोरीको लागि पढाउने जग्गा, जस्तै त्यहाँनिर ठुल्ठुलो कन्भेन्ट्स, यो मिसनरिज कलेजहरू अहिले पनि हामी माझ छ र हामी सबै पनि त्यहाँबाट अध्ययन गरेका हौँ। र त्यहाँनिर चाहिँ उनीहरूले त्यो आफ्नो स्किमको लागि बनाएको थियो। त्यति बेला उनीहरूले टी त्यो इन्भाइरोमेन्टमा टी इस्टाब्लिसमेन्ट गर्दाखेरि चाहिँ त्यो बेला पहाड बडबड ढुङ्गा मुढा काट्ने चाहिँ हाम्रो त्यहाँनिर बस्नुभएको हाम्रो पुर्खाहरू, आज तपाईँ त्यो कमानभित्र काम गर्नुहुँदैछ, तपाईँको जेनेरेसन जेनेरेसनको पुर्खाहरू त्यहाँ बसेर त्यो जग्गालाई सेटलमेन्ट गरेर आजसम्म त्यहाँ बस्नुभएको हो। हामी चाहिँ कम्पनीको मान्छे होइन कि 30 सालको लागि 20 सालको लागि आउँछ कि अर्कोलाई भित्रभित्रै लिज ट्रान्सफर गरिदिन्छ, सब लिज गरिदिन्छ, झुट्टा बोलेर हो मान्छेहरूसँग त्यो ठुल्ठुलो हाम्रै जातीय नेताहरूसँग मिलेर भित्रभित्रै साँठगाँठ गरेर नाना प्रकारको कुराहरू गर्छ, त्यस्तो होइन। अब चाहिँ हामी जाग्ने बुझ्ने विषय आएको छ र म तपाईँलाई यो विषयको लागि चाहिँ म प्लिज चिया बगानको वर्करहरूलाई भन्ने निवेदन गर्छु, मालिक होइन, कमानको मालिक होइन। जबसम्म तपाईँले कमानको मालिक भन्न छोड्नु हुँदैन तबसम्म यो स्लेभरी सिस्टमले चाहिँ हामीलाई एट्याक गरिरहेको हुन्छ। अहिले दासत्वको जीवन गइसक्यो, दासत्वको परिस्थिति छैन अहिले। अहिले तपाईँ त्यो कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनीमा काम गर्ने कर्मचारीहरू तपाईँले उद्योगपति भन्नुहुन्छ, भन्नु सक्नुहुन्छ, तपाईँले कम्पनीको मालिक भन्नुहुन्छ सक्छ, तपाईँले बिजनेसम्यान भन्नु सक्नुहुन्छ, तपाईँले तपाईँको कम्पनीको तपाईँको इमिडिएट रिपोर्टिङ बस भन्नु सक्नुहुन्छ। कमानको मालिक भन्नुभयो भने चाहिँ सम्पूर्ण गोर्खा भूमिको मालिक तपाईँहरूले बनाउनुहुन्छ। यो चाहिँ दया गरेर तपाईँहरूले आफ्नो मनभित्र गाँठ बाटेर राख्नुहोस्, तिनीहरू हाम्रो मालिक होइन। र त्यसमध्ये म तपाईँहरूलाई भन्न चाहन्छु, जुन चाहिँ यो स्टेट गभर्मेन्टले रिप्लाई दिएको थियो र उनीहरूले त्यस्तो प्रकारको फ्रेन्च बेनिफिट्सहरू त्यस्तो केही पनि दुःख छैन हामीलाई। यो जुन चाहिँ ट्रेड स्टेट गभर्मेन्ट र वर्कर्सले मिलेर चाहिँ यो बगान चल्छ र ट्रेड जस्तो मान्छेहरूले आजसम्म सानो पनि यस्तो प्रकारको परिस्थिति भयो भन्ने चाहिँ उनीहरूले एकदमै त्यो उयो गर्नु भएको छैन क्या, त्यो डिस्क्लोज गर्नु भएको छैन अरे ट्रेडले भनेर चाहिँ रिटर्नमा हाम्रोमा दिनुभएको छ। र त्यो चाहिँ अति नै शोचनीय अवस्था हो, किनभने हाम्रा ट्रेडको दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि हुनुहुन्छ, तपाईँहरू एउटा हाम्रो त्यहाँ रिनाउन्ड पोलिटिकल पार्टीहरूलाई, विभिन्न रिनाउन्ड पोलिटिकल पार्टीहरूलाई तपाईँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ। खै मलाई थाहा भएन वेदर तपाईँहरूले आफ्नो सेन्ट्रल कमिटीलाई यो विषयहरू इन्फर्म गर्नुहुन्छ कि हुँदैन, किनभनेदेखिको कुनै पनि एउटा वर्कर्सको कुरा आउँछ, काम आउँछ, वर्कर्सलाई एउटा प्रब्लम भएको हुन्छ, सपोज एउटा वर्कर्सलाई पिएफमा प्रब्लम भएको हुन्छ, त्यो वर्कर तपाईँसँग आएर डिस्कस गर्दा त्यो कुरा सेन्ट्रल कमिटीभित्र पुगेको हुँदैन, सेन्ट्रल कमिटीले त्यहाँ एक्सन लिएको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ आज करोडौँ रुपियाँ पिएफको यहाँनिर प्रब्लम भइरहेको छ। मान्छेहरू रिटायर भएपछि धेरै वर्ष काम गरेपछि ग्रेच्युटिजको हकदार हुन्छ, उनीहरूले रिटायर भएर मान्छे मरेर गइसक्यो, हाम्रो ग्रेच्युटिज दिएको छैन भन्नुहोस् त। अनि जुन प्रकारको हाम्रो व्यक्तिहरूले पहिला त 176 रुपियाँ थियो हाम्रो मिनिमम वेज होइन, रिभाइज मिनिमम वेजमा चाहिँ 202 रुपियाँ, त्यसमा पनि यिनीहरूले त्यो गुमरा गरेको छ। गुमरा नगर्नुहोस्, मिनिमम वेज एक्ज्याक्ट कति हो त्यो तपाईँहरूले भन्नुहोस्, 9 रुपियाँ रासिनको पैसा हो। अनि त्यसमा स्टेट गभर्मेन्टले भनेको छ यिनीहरूलाई त चिया सुन्दरीबाट दामी दामी घरहरू दिन्छ अरे, अब मेन्टेनेन्स, हाउस मेन्टेनेन्सको लागि कम्पनीले दिनै पर्छ, पिएफ कम्पनीले 20 भन्दा बेसी जनसङ्ख्याको कम्पनी भयो भने पिएफ काट्नै पर्छ होइन। अनि तेस्रो प्रकारले गर्दाखेरि चाहिँ अब त्यो मेन्टेनेन्स, हाउस मेन्टेनेन्स गर्दाखेरि पनि तपाईँहरूले पैसा दिएको हुनुपर्छ, नयाँ घरहरू तपाईँहरूले बनाइदिएको हुनुपर्छ, तर त्योहरू पनि तपाईँहरूले गरिदिनु हुँदैन। अनि मान्छेहरू बिमार हुन्छ, प्रेग्नेन्ट लेडीहरूलाई तपाईँहरूले ट्र्याक्टरको टाउको, कुमाईको इन्सिडेन्ट हो, एकजना व्यक्ति बिमार भएर माग्नुहुन्छ, एम्बुलेन्स माग्नुहुन्छ, उहाँले म्यानेजमेन्टले उहाँलाई ट्र्याक्टरको टाउको दिनुहुन्छ। भन्नुहोस् त, हाम्रो मान्छेहरू बिमारी भएर डिस्पेन्सरी जान्छ, तपाईँहरूको त्यहाँनिर तपाईँहरूको एउटा डक्टर छैन, एम्बुलेन्स छैन, अनि तपाईँहरूको त्यहाँनिर मतलब त्यो बिमारीको टाइममा त उनीहरूको कति एक्सपेन्डिचर भयो त्यो रिम्बर्समेन्ट छैन, इन्सुरेन्स छैन, तपाईँहरूले कुन प्रकारले त्यहाँनिर कमान चलाइरहनु भएको छ होइन। यो चाहिँ ट्रेडले हेर्ने विषय हो। ट्रेडहरूको हामी दुश्मन पनि होइन, तपाईँहरूको लागि नेगेटिभ भन्नु पनि आएको होइन। हेर्नुहोस्, यो ट्रेड भन्ने कुरा त कम्पनीभित्र चल्छै चल्छ होइन, तपाईँहरूले नै हो यो ट्रेड चलाउनु पर्ने। तर तपाईँहरूले आजसम्म हामीले रिजल्ट देखिन। तपाईँहरूले मिनिमम वेजको लागि 7 वर्ष तपाईँहरूले मिटिङ गर्नुभयो, मल्टिपल 15 वर्षपल्ट भन्नुहुन्छ, 17 वर्ष पल्ट भन्नुहुन्छ, तपाईँहरूले मिटिङ गर्नुभयो होइन, कन्टिन्युसली तपाईँहरू मिटिङ गर्नुभयो, तर पनि आजसम्म हामीले डेभलपमेन्ट देखिन, इम्प्रुभमेन्ट देखिन। जब पेन्डामिकको टाइममा हाम्रो मान्छेहरूलाई दुनियाँभरको मान्छे घरभित्र लुकेको थियो, हाम्रो मान्छेलाई हुरीका हुरी कमानमा लायो। कुनै पनि एउटा पेन्डेमिक एक्टको हिसाबले कुनै पनि एउटा प्रिकसन्सहरू त्यहाँ लिएको थिएन। अनि जति पनि पेड लिभ्सहरू थियो त्यो पेड लिभ्सहरूको पनि उनीहरूलाई खर्चपात अहिलेसम्म पनि पाएको थिएन। त्यो विषयहरू लिएर हामी सुप्रिम कोर्ट जाँदाखेरि अहिले स्टेट गभर्मेन्टले भन्नुपर्ने, स्टेट गभर्मेन्टले त त्यो 84वटा बगानको लगाम कसेर भन्नुपर्ने, तिमीहरूले यो प्यारामिटरभित्रमा, तिमीहरूले यो कन्डिसनभित्रमा लिजमा यो गार्डन लिएको हो। जब वर्कर खुसी छैन, वर्करलाई तपाईहरुले सेटिस्फाइड गरेर राख्नु सक्नु भएको छैन, वर्करको ह्यान्ड टु माउथको कन्डिसन खराब छ भनेदेखिको तपाईहरुले चाहिँ योलाई चाहिँ ठिक गर्नुपर्ने भनेर स्टेट गभर्मेन्टले चाहिँ त्यो रिप्लाईमा मालिक पक्ष भनेको चाहिँ कम्पनीको मालिक पक्ष उद्योगपति यो म्यानेजमेन्टलाई प्रेसर गर्नुपर्नेमा चाहिँ उनीहरूले चाहिँ हाम्रो पिटिसन गलत हो भनेर हामीलाई एउटा रिप्लाई दिनुभएको छ। र त्यसमा हामीले अब रिजोइन्डर फाइल गर्नुपर्ने बेला थियो। हामीले लास्ट टाइम रिजोइन्डर फाइल गरे, रिजोइन्डर is a reply है। हामीले फाइल गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कोर्टले एक्सेप्ट गर्नु भएन, किनभने उनीहरूले भन्नुभएको छ हामीले जति पनि क्लेम्स एन्ड अब्जेक्सन्स गरेको छौँ त्यसको स्पेसिफिक डिटेल्स हरेक बगानको हरेक इन्डिभिजुअल व्यक्तिको डेट अफ जोइनिङदेखिको लिएर उसको मिनिमम वेजदेखिको लिएर डे पर डे वेज कति पाउँछ, कति काट्यो, पिएफको हकदार छ कि छैन, पिएफ मार्यो भने कति मार्यो, इपिएफ नम्बर, तपाईँको ग्रेच्युटिजदेखिको लिएर तपाईँको फ्रेन्च बेनिफिट्स सबै कुराहरूको हरेक बगानको तपाईँ सोच्नुहोस्, there are 84 gardens, 84वटा गार्डनभित्र 84वटामा एउटा गार्डनमा हामीले 500 पनि एभरेज मान्छे लिए भने 200देखिको 500, कोही जग्गा अब एभरेजको कुरा गरौँ 300 पनि हामीले मान्छे लिए भने 84वटा बगानमा कतिजना मान्छेको चाहिँ हिसाब किताब हुन्छ। र यो कुरो कोर्टले चाहिँ भन्नुभएको छ हामीले मात्रै होइन, पेटिसनर टिम जो चाहिँ न्याय टिमको एनजिओको टिम हो उनीहरूले मात्रै नभएर हामीले चाहिँ यो चाहिँ तपाईँको पिएफले पनि बुझाउनु पर्ने, पिएफ डिपार्टमेन्टले पनि बुझाउनु पर्ने, लेबर डिपार्टमेन्टले पनि बुझाउनु पर्ने जति पनि ड्युजहरू छ र सबैजनाको कम्पाइल गरेर चाहिँ त्यसको माथि चाहिँ कोर्टले एउटा रिपोर्ट बनाएर सुप्रिम कोर्टलाई बुझाउनु हुने। त्यस पश्चातमा धेरै विषयहरू सुप्रिम कोर्टमा लिटिगेसन हुन्छ, त्यति बेला त छँदै नै छ। त्यही कारणले गर्दाखेरि उहाँले भन्नुभएको थियो हरेक कम्पनीको गार्डनको कम्पनीको रेकर्ड रुममा गएर, रेकर्डमा गएर तपाईहरुले तपाईको ड्युज एन्ड क्लेम्स कति छ के छ तपाईले लिनु सक्नुहुन्छ भन्नुभएको थियो। अनि म यो निवेदन गर्छु, यत्रो 84वटा बगानमा यतिका सालदेखिको तपाईहरुलाई शोषण भइरहेको छ। अहिले हामी सबैजना उठेर बगानको लगभग आधा उधी मान्छे उठेर पनि हामीले हाम्रो लागि फाइट गर्दैछौँ भनेदेखिको तपाईहरु अझै पनि कसको आशामा बस्नु भएको छ? तपाईहरु त कुनै पनि क्लेम्स एन्ड अब्जेक्सन लिएर त अहिले पनि आउनु भएको छैन। किनभने हामी तपाईहरुको लागि बोलिदिँदैछौँ भनेदेखिको तपाईहरु त अहिले आउनु पर्ने हो नि त यो विषयको लागि। त तपाईहरु अगाडि आएर मेरो यति ड्युज छ, मेरो बाजे बितेर जानुभयो, मेरो बाजेको यो साल बित्नुभयो, यति साल काम गर्नुभयो, यति ग्रेचुटिज पेन्डिङ होला, यति पेन्सन्सहरू पेन्डिङ होला, मैले यो सिक लिभ पाइनँ, मैले यो पाइनँ भनेर त बोल्ने टाइम त अब कमानको मान्छेहरूको हो नि त। तपाईहरु किन बोल्नु हुँदैन, किन आउनु हुँदैन? हामी कति खुट्टा ढोगर्नु, कति के भन्नु, तपाईहरुले अझै पनि अरूको माथि भरोसा गर्नु हुँदैछ। तपाईहरुलाई हामीले 100 टाइम्स भनेको छौँ, हामी सुप्रिम कोर्ट गएर काम गरेको चाहिँ यो होइन कि तपाईहरुले भोलिको दिनमा बन्दना राईको पोलिटिकल पार्टी जोइन गर्नुपर्छ या हामीलाई पैसा दिनुपर्छ या फेरि तपाईले भोलिको दिनमा गएर मैले ट्रेड खोल्छु र ट्रेडमा तपाईहरुले जोइन, केही पनि होइन। हामी किन फाइट गरेको? हाम्रो जग्गाको लागि, हाम्रो जातिको लागि। किनभनेदेखिको हामी 1.5 करोड गोर्खा जाति टोटल पपुलेसन छौँ यो देशमा भन्छौँ हगि। त्यसभित्रमा हामी दार्जिलिङ डुवर्स तराई क्षेत्रदेखिको लिएर आसाम, नर्थ इस्ट, देहरादुन, भाग्सु, उत्तराखण्ड होइन, यता डल्लै पन्जाब, मध्य प्रदेश, अरू स्टेट्सहरू पनि गरेर टोटल गरेर ज्यादा नेपाली भाषी व्यक्तिहरू चाहिँ गोर्खा जाति जो चाहिँ मूल रूपले नेपाली भाषी हुन्, हिन्दुस्तानी हुन्, हामी चाहिँ दार्जिलिङ क्षेत्रमा छौँ र तराई क्षेत्रमा छौँ। तीमध्ये पनि हामी 70% पपुलेसन चाहिँ कमानभित्र छौँ।
आजको दिनमा तपाईहरूलाई हामीले सोध्नु, तपाईहरूको लागि हामीले काम गर्नु भनेको हामीले आफ्नो इतिहासको लागि काम गरिरहेको छौँ, आफ्नो इतिहासको लागि हामीले बोलिरहेको छौँ, आफ्नो कल्चर जोगाउनुको लागि, आफ्नो भाषा जोगाउनुको लागि। किनभनेदेखिको आज हामीले ठुलो ठुलो कुरा गर्छौँ। हामीले सेन्ट्रल गभर्मेन्टमा जाँदाखेरि सेन्ट्रल दिल्लीतिर सरी सेन्ट्रल उसतिर बात गर्दाखेरि कुनै पनि जग्गातिर डायलग हुँदाखेरि हामीले भन्छौँ हामी गोर्खा जाति मूल भाषी, पपुलेसनको कुरा हुँदा 1.5 करोड गोर्खा जातिहरू चाहिँ नेपाली भाषा बोल्छौँ, जो चाहिँ संविधानभित्र छन्, देशको संविधानभित्र छन्। त्यही कारणले गर्दाखेरि चाहिँ हामी मूल भाषी हो र त्यस्तै प्रकारले हामीले सेड्युल ट्राइबको फाइट गर्छौँ। त्यस्तै प्रकारले हामीले हाम्रो मूल डिमान्डहरू छ, धेरै प्रकारको डिमान्डहरू छ, त्यो मूल डिमान्डहरूको विषयमा चाहिँ हामीले फाइट गर्छौँ सेन्ट्रल गभर्मेन्टभित्र भनेदेखिको स्टेटमा कहीँ पनि गएर आफ्नो जातिको विषय लिएर हामीले काम गर्छौँ भनेदेखिको चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ हाम्रो कमान क्षेत्रको छ। किनभनेदेखिको हाम्रो मेजोरिटी अफ the population चाहिँ त्यहाँभित्र छ। अनि म यो हाम्रो यो पोलिटिकल लिडर्सहरूलाई पनि म यो भन्छु, अघि तपाईँहरूले पनि बुझ्नुहोस्, हाम्रो जात तपाईँहरूले भन्नुहुन्छ जाति बाँचे माटो बाँच्छ, माटो बाँचे जाति बाँच्छ, के के तपाईँहरू स्लोगन गर्नुहुन्छ नि। जब यो 70% पपुलेसनलाई डिप्रेस भएर घरबाट निकालिँदैछ, देख्नुभयो हिजो अस्ति पनि, हिजो मात्रै पनि एउटा भिडियो भाइरल सार्वजनिक भइरहेको छ, सिपाहीधुरामा एउटा हाम्रो जातिको मान्छेलाई सानो एउटा कटेर ठोक्नु पनि दिएको छैन। यस्तो प्रकारले हामीलाई बिस्तारी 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 लखेट्दै जान्छ। अनि त्यो जग्गामा चाहिँ यिनीहरूले के बनाउँछ भन्दा रिसोर्ट बनाउँछ, 5 स्टार होटल बनाउँछ। भोलि पर्सि के अरे तपाईँको यो अपार्टमेन्ट्सहरू बनाएर, अपार्टमेन्ट बनाएर अरू जातिलाई बेचिदिन्छ। अनि त्यहाँ बस्ने रैथानेहरू चाहिँ एक समयमा चाहिँ त्यहाँको गार्ड, त्यहाँको भाँडा मोल्ने, त्यहाँको मलमूत्र धुने, त्यहाँको लुगा धुने, त्यहाँको नानीहरूलाई फेरि हामीले बाबा भनेर सम्बोधन गर्ने व्यवस्था अवस्था आउँदैछ। र आफ्नो जाति जोगाउनु हो भने पहिला हामीले हाम्रो ग्रासरुटको मान्छेलाई जोगाउनु पर्छ। त्यही कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त कति शरमको कुरा, कति लाजको कुरा, हाम्रो मान्छेले कहीँ पनि एउटा इन्डस्ट्रियलिस्टमाथि एउटा हुन्छ नि अब त्यो प्रकारको यो क्यापिटलिस्टहरूमाथि विरोध जनाउँदाखेरि हाम्रो जातिको मान्छेहरूले तै छाड मैछाड गरेर आफ्नो जातिलाई कसरी सेकेन्ड बनाऊँ भनेर अगाडि लागिरहेको हुन्छ। तपाईँहरू हो कि होइन भन्नुहोस् त? तपाईँहरू आफ्नो जातिको मान्छेलाई पिछाडिएर म अगाडि भएर चाहिँ त्यो क्यापिटलिस्ट, त्यो अन्य जातिको अगाडि चाहिँ म एकदम दरिलो हाँगा भएर त्यसको सामुने त्यसको लागि तपाईँ एउटा कवच भएर उभिनुहुन्छ। कसको अगेन्स्टमा? आफ्नो जातिको अगेन्स्टमा उभिनुहुन्छ। लाज शरम लाग्दैन हामीलाई? त्यसमा कसले फाइदा उठाउँछ? यिनीहरूले हाम्रो नारी पहिल्यै छामिसकेको हुन्छ। यो जातिको मान्छेहरूलाई चाहिँ सानसाना विभिन्न प्रकारको लोभ लालच भ्रममा पार्यो भनेदेखिको यिनीहरूले आफ्नै जाति पनि बेच्छ भनेर कन्फर्म भएको छ। हामी गोर्खा जाति संसारभरि भएको, चाहे त्यो कुनै पनि पोलिटिकल पार्टीमा होस्, कुनै पनि हामी तपाईँको यो ट्रेडमा होस्, चाहे त्यो लयर, इन्जिनियर, डक्टर, चाहे त्यो कुनै पनि फोर्थ ग्रुपमा काम गर्ने होस्, हाम्रो जाति बचाउने चाहिँ हामीले काम गर्नुपर्छ। तपाईँ हामी मिलेर हाम्रो जाति बचाउनुपर्छ। हेर्नुहोस् त कति शरमको कुरा, एउटा कति ठुलो त्यहाँनिर कञ्चन भ्यूमा त्यहाँनिर सिचुएसन उयो भयो, त्यति बेला पनि हाम्रो दाजुभाइ, एउटै जातिको दाजुभाइले अन्य जातिको दाजुभाइ, अन्य जातिको व्यक्तिसँग मिलेर आफ्नो जातिको खुट्टा काटेर तो गलत तो रङ, अर्कोले तो गलत तो रङ भन्दा हाम्रो कति मन दुख्छ, जनताको कति मन दुख्छ तपाईँहरूलाई थाहा छ? लाज लाग्दैन हामीलाई? कसको लागि कम्पिटिसन गरेको हामीले? कसको लागि हामीले काम गर्दैछु त्यहाँनिर? कसको जग्गा हो त्यो? इन्डस्ट्रियलिस्टको जग्गा होइन, क्यापिटलिस्टको जग्गा होइन। तपाईँहरूले सही ढङ्गमा काम गर्नुभयो भनेदेखिको आउनेवाला भविष्य तपाईँहरूको एकदमै राम्रो छ। तर तपाईँहरूले राम्रोसँगले काम गर्नु भएन भनेदेखिको, तपाईँहरूले आफ्नो जातिलाई आजको दिनमा तपाईँहरूले हेप्नु भयो भनेदेखिको तपाईँहरूको पनि यहाँनिर भविष्य चाहिँ ठिक छैन। किनभनेदेखिको हाम्रो जातिलाई शोषण गरेर अर्काको जग्गामा माइग्रेट गरिदिन्छ। हेर्नुहोस् त म्याक्सिमम नम्बर दिल्लीमा, मुम्बईमा, बेङ्गलोरमा, अन्य जग्गातिर हेर्नुहोस्, देश विदेशमा। किनभनेदेखिको हाम्रो सोर्स अफ इन्कम नभएर हो नि त, होइन र? अन्त तपाईँहरूले चाहिँ त्यो सोर्स अफ इन्कम नभएको जति त्यहाँनिर व्यक्तिहरू बसेका छन् उनीहरूले त्यो 202 रुपियाँ कमाउँदाखेरि पनि रेगुलरली उनीहरूको वेजेस पाउँदैन, उनीहरूले पाउनुपर्ने बेनिफिट्सहरू उनीहरूले पाउँदैन। छुरी हुन्छ जुन चाहिँ उनीहरूको 500 550 गर्छ, त्यसको लागि 60 रुपियाँ दिन्छ। भन्नुहोस् त, मुन्ना सुब्बा दिदीले मुद्दा उठाउनु भयो, डोकोको दाम 350 रुपियाँ छ, 60 रुपियाँ डोकोको दाम दिन्छ। जसले 202 रुपियाँ कमाउँछ त्यसले 350को डोको कहाँबाट किन्छ?
गमबुटको दाम 550 रुपियाँ बजारमा छ भने यिनीहरूले 100 रुपियाँ दिन्छ, कति जग्गा दिँदैन पनि। फौलाइको पैसा हेर्नुहोस् तपाईँहरू, हो कि होइन भन्नुहोस् त। अन्त त्यहाँनिर त हाम्रो जातिको उन्नति होस्, हाम्रो जातिलाई नमारोस् भनेर अर्को मान्छेले मुद्दा उठाउँदाखेरि चाहिँ तपाईँ नै त्यो कम्पनीको साइड लागेर चाहिँ मैले राम्रो गर्दैछु तैँले राम्रो काम गरेन भन्नु त खोजेको हो। त्यो सबै अहिलेको जमानामा जनता लाटा छैन, सबैलाई थाहा छ। विशेष गरेर अहिलेको टाइममा नि यो जति लेबरहरूको छोराछोरीहरू छ नि, धेरै धेरै पढेका छन्, मोबाइल चलाउँछन्, सोसियल मिडियाको जमाना छ, सबैलाई सबै कुरो थाहा छ। तपाईँहरूले आँखामा धुलो हाल्ने कुरा नगर्नुहोस्, तपाईँहरूले त्यस्तो गर्नु हुँदैन। म तपाईँलाई भन्छु, जुन चाहिँ त्यो अस्ति कञ्चन भ्यू गार्डनको विषयको मुद्दा हुँदै थियो नि, म त्यो गार्डनको त्यो कम्पनी जसले चलाउनु हुँदैछ श्रद्धेय महानुभावलाई म भन्न चाहन्छु, तपाईँको नाममा चिठी लेखेर बिआर देवानज्यूले चुङथुङ कमानबाट चाहिँ उयो गरेको हो, आत्महत्या गर्नुभएको हो नि त, शहीद हुनुभएको। अस्ति भर्खर मात्रै हामी गएर त्यहाँ खदामाला चढाएर मन्थन चिन्तन मनन गरेर आएको हो। तपाईँले भन्नुहुँदैछ, प्राउडली क्लेम गर्नुहुँदैछ यो 1960 या 1940 या त तपाईँले भारत स्वाधीन हुनुभन्दा पहिल्यै ब्रिटिसदेखि नै तपाईँले त्यो गार्डन लिनुभयो भने पनि तपाईँले के चाहिँ नाप्नुभयो त्यहाँनिर? तपाईँले के चाहिँ नाप्नुभयो? तपाईँको वर्कर्सको कुरा तपाईँले कुरा गर्नुहुँदैछ नि, कति ड्युज क्लेम्स ड्युजहरू छ भनेर यो सुप्रिम कोर्टको केसले प्रत्यक्ष रूपमा बताइन्छ। त्यो भित्र चाहिँ हाम्रो जनताले सार्वजनिक हामी गर्नेछौँ कुन बगानको कति ड्युज छ। बेसी फुटानीको कुरा नगरे पनि हुन्छ, अन्यथा नबोले पनि हुन्छ। अबको टाइममा चाहिँ जनता, म पनि दार्जिलिङको जनता हो, म जस्तै अरू पनि हाम्रो जनता छन्, अनि हामी पनि त्यही जग्गाको जनता हो जहाँनिर चाहिँ तपाईँले कमाएर हाम्रो वर्करहरूको खुन पसिना कमाएर तपाईँ स्विजरल्यान्डमा, लन्डनमा कता कता घुम्नु जानुहुन्छ होइन, तपाईँको फ्यामिलीले त्यसलाई उपभोग गर्छ। एक एकजनाको खुन पसिनाले चाहिँ तपाईँलाई पाप लाग्छ। तपाईँको कति ड्युज छ, क्लेम्स छ, त्यो हामी हिसाब गरेर दिन्छौँ। अनि अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, टी टुरिज्मले तपाईँलाई एप्रुभ गरे अरे, हाइकोर्टले एप्रुभ गरे अरे, जिटिएले एप्रुभ गरे अरे, टी टुरिज्मको प्यारामिटरभित्र तपाईँले काम गर्नु भएको छ? कुन प्रकारले तपाईँले त्यो टी टुरिज्मभित्र तपाईँले काम गर्नु भएको छ त्यो मलाई भन्नुहोस् न। हामीले त्यो तपाईँहरूले त्यहाँको लोकल मान्छेको खिलाफ हाइकोर्टमा केस हाल्नु भएको थियो, त्यो केसमा हामी मुद्दा लड्न जाँदाखेरि तपाईँले त्यो केसलाई विथड्र गर्नुभयो। अन्नेसेसरी 107 को केस गर्नुहुन्छ, अन्नेसेसरी इभ्याकुएसन गर्नुको लागि नोटिस पठाउनुहुन्छ तपाईँले। त्यो माथि सबैभन्दा ठुलो कुरा तपाईँले त्यो हस्पिटललाई कति करोडको एक्सरे मेसिन के के दिन्छु भन्नुभएको थियो, दिनुभयो? निकै भन्नुभयो नि। किन भन्नुभएको तपाईँले भन्दा हामीहरू त्यो कमानको लागि रिप्रेजेन्ट गरेर हामीले त्यो मुद्दा उठाइरहेको थिएँ त्यति बेला मान्छेहरूको लागि स्वच्छ हुनुको लागि तपाईँले 1 करोडको उयो दिनु पर्दैन, तपाईँले त्यहाँनिर 1 करोडको मिसिन पनि दिनु पर्दैन, के पनि दिनु पर्दैन, एउटा गरिबको हक अधिकार तपाईँले दिनुपर्छ। अर्को कुरा तपाईँले भन्नुहुन्छ नि टी टुरिज्मको एक्टको अनुसार तपाईँले त्यहाँनिर काम गर्नु भएर चाहिँ त्यहाँनिर तपाईँले डिमार्केसन गर्नुभयो। तपाईँलाई कुन चाहिँ टी टुरिज्मको कुन चाहिँ कानुनले फ्रेस बुसेसलाई अपरुट गर्नु दिन्छ? तपाईँलाई कुन कानुनले चाहिँ रुखहरू काट्ने अधिकार दिन्छ? तपाईँलाई के फरेस्टले 1 लाख प्लसको फाइन लगाएन? 1 लाख प्लसको फाइन तपाईँलाई फरेस्टले लगाएन? तपाईँले टी टुरिज्म हो, टी टुरिज्म छ, टी टुरिज्म भन्ने प्रावधान छ, जसमा चाहिँ तपाईँको मात्रै नभएर त्यहाँनिर बस्ने लोकलको इन्कम पर क्यापिटा इन्क्रिज हुनुपर्छ, उनीहरूको खाने भाँडा बढोस्, उनीहरू पनि अलिक कमाओस्, उनीहरू पनि अलिक फ्लरिस होस्, आफ्नो त्यो जग्गाकोबाट उन्नति होस् भनेर टी टुरिज्मको विषय निक्लेको। हेर्नुहोस्, संसारमा कुनै पनि कानुन, कुनै पनि एक्ट बनिन्छ भने ह्युमन राइट्सको बेस गरेर ह्युमन राइट्सको बिहाफमा जुन चाहिँ फन्डामेन्टल राइट्स दिएको छ कानुनले, फन्डामेन्टल राइट्सको आधारमै एक्ट र कानुन बनिन्छ है। तपाईँहरूले बेसी उयो नगरे पनि हुन्छ त्यस विषयलाई। तपाईँलाई फरेस्टले के तपाईँलाई केस लगाएन, तपाईँ डिबेट गर्नुहुन्छ। डिबेट एप्रोप्रिएट मान्छेसँग गर्नुपर्छ। डिबेट तपाईँले ठुलो नेतासँग गर्नु हुँदैन, ठुल्ठुलो पढे लेखेकोसँग पनि गर्नु हुँदैन। डिबेट चाहिँ तपाईँले आफ्नो कमानको त्यो खट्टी खाने वर्करहरूसँग चौरस्तामा तपाईँ डिबेट गर्नुहोस्। त्यति बेला कसले दार्जिलिङ छोड्दो रहेछ त्यति बेला हामी हेर्छु। हामीलाई हल्कामा तपाईँले नलिनुहोस्। तपाईँ भन्नुहोस् न मलाई, तपाईँको नाम लिएर त त्यो हाम्रो श्रद्धेय बिआर देवान बुबुले तपाईँको नाम लिएर आत्महत्या गर्नु भएन?
तपाईँले गार्डन चलाउनु भयो, तर तपाईँले बिचमा के अरे त्यो उयसमा मात्रै प्रफिट हुने बेलामा पत्तीको टाइममा मात्रै कमान चलाउने, अरू बेला बन्द गरिदिने, भर्खर सुचारू रूपले चलाउनु भएको त भर्खर मात्रै हो। अनि धेरै यस्तो कुराहरू पनि छ जसमा चाहिँ तपाईँले धेरै प्रकारको कामहरू त्यहाँनिर गर्नुभएको छ। त्यहाँनिर हेर्नुहोस् त, तपाईँले त्यो गार्डन तपाईँले खन्नुभयो, त्यो बाटो बनाउनु भयो, हामी पनि खुसी छौँ। हाम्रो त्यस्तो पहाडमा गार्डन बनाए, त्यो बाटो बनाएर ठुलो रोड, तर तपाईँलाई कुन चाहिँ अथोरिटीले अधिकार दिन्छ कसैको बसेको घरको कुलेसो, कसैको घर बसेको घरको घडेरी उखालेर तपाईँले त्यहाँ बाटो बनाउनुहुन्छ? पुरानो अफिसलाई, पुरानो फ्याक्ट्रीहरूलाई तपाईँले बन्द, त्यो तपाईँले अपरुट गरिदिनु हुँदैछ। पुरानो कोठीहरूलाई त्यहाँनिर तपाईँले डिसमेन्टल गरेर तपाईँको त्यहाँ 5 स्टारको प्लान चल्दैछ। तपाईँले कुन कुन कानुन र कुन अधिकारले दिन्छ त्यो पुरानो सेन्चुरी ओल्ड त्यहाँनिर प्राइमेरी सेक्सनको त्यहाँनिर स्कुल थियो, त्यो स्कुललाई तपाईँले नोटिस गर्नुभएको छ छिट्टोभन्दा छिट्टो चाहिँ यो प्राइमेरी स्कुल, सरकारी स्कुल यहाँबाट हटाओस् भनेर। हटाएर हेर्नुहोस् त, त्यो स्कुल हटाएर हेर्नुहोस्। अब तपाईँले सक्नु भएन नि त्यति बेला, अब पनि तपाईँले सक्नु हुँदैन। र त्यो धेरै विषयहरू छ, मलाई हुन त यो विषयमा बोल्नु मन थिएन है। त्यहाँनिर अब आफै आफ्नै हिसाबले काम गरिरहेको छ, चलिरहेको छ, तर अब यस्तो प्रकारले आफ्नो जातिलाई थिचोमिचो हुँदाखेरि चाहिँ मैले चाहिँ भन्नु खोजेको चाहिँ के हो, यो कम्पनीको मालिकहरू कोही पनि होइन, हाम्रो दार्जिलिङको दाजुभाइहरू चाहिँ एक हुनुहोस् त। तपाईँहरू जति पनि नेता हुनुहुन्छ, पोलिटिकल पार्टी हुनुहुन्छ, एक हुनुहोस् न। आज हाम्रो मान्छेहरू कमान कमानभित्र गएर आफ्नो ड्युज क्लेम्सहरू खोज्नु हुँदैछ, किन तपाईँहरूले रेकर्ड दिँदैन? तपाईँहरूले रेकर्ड किन दिँदैन? हामीले दार्जिलिङ एनसीलाई पनि चिठी लेखेका छौँ, हामीले अब जोइन्ट कमिसनरलाई पनि त्यो विषय पुऱ्याएको छौँ। हामीलाई त कमिटीको चेयरम्यान जस्टिस एम साप्रेले भन्नुभएको छ हामीलाई रेकर्ड चाहिन्छ, मेरो कति ड्यु छ, म कति सालमा नोकरी लागे, कति वर्ष काम लागे, मेरो दाजुभाइ दिदीबहिनीहरूले, मेरो पुर्खाले कति काम लाग्यो, कति ड्यु छ, क्लेम छ, त्यो त राइट छ भनेर हामीलाई खोज भनेर भन्दैछ। र त्यही कारणले गर्दा हेर्नुहोस्, म चाहिँ एकदम तपाईँहरूलाई निवेदन गर्छु, यो 84वटा बगानको दाजुभाइ दिदीबहिनीहरू खरसाङ पोर्सनको त धेरै अझै पनि तपाईँहरू कमानहरूले चेत्नु भएको छैन। कसको लागि चाहिँ तपाईँले पर्खिनु भयो? आजसम्म तपाईँहरूलाई न्याय नदिएको मान्छेहरूले आउनेवाला फ्युचरमा तपाईँको के भविष्य सुनौलो बनाउला र? तपाईँ सोच्नुहोस् त। अन्त तपाईँलाई कहाँबाट नोटिस आउँछ, जङपानामा नोटिस आउँछ, फेरि रुनुहुन्छ, सिपाही धुरामा घर भत्काइदिन्छ, फेरि रुनुहुन्छ। जब हामीले तपाईँहरूलाई बोलाउँदैछु, प्रब्लम छ हामी बिचमा सेयर गर्नुहोस्, हामी त्यसलाई एफिडेभिट बनाएर कोर्टभित्र हाल्छौँ। यो देश संविधानले चल्छ, सुप्रिम कोर्ट एपेक्स कोर्ट हो, सुप्रिम कोर्ट भन्दा ठुलो केही पनि छैन। पार्लियामेन्टभित्र भएको कानुनलाई, बनिएको कानुनलाई पनि सुप्रिम कोर्टले चेन्ज गर्नु सक्छ भनेदेखिको यिनीहरू त कोही पनि होइन नि त। यो देशको प्राइम मिनिस्टर, प्रेसिडेन्टदेखिको लिएर यो कम्पनीको मालिकहरूदेखिको लिएर त्यो यो उद्योगपति, यो कर्मचारी, जेनरल म्यानेजर, म्यानेजर, इन्सपेक्टर सबैले त देशको कानुन मान्नु पर्यो होइन र? त्यही कारणले गर्दाखेरि म सबै ट्रेडकोहरूलाई हेर्नुहोस्, हामी त्यहाँनिर जान्छौँ, हियरिङमा जान्छौँ, हामीलाई कति दुःख लाग्छ। तपाईँहरू पनि हियरिङमा आउनुहुन्छ, तपाईँ हामी श्रमिक वर्गपट्टि तपाईँ बस्नु हुँदैन, तपाईँ उतापट्टि उद्योगपट्टि पक्षपट्टि गएर तपाईँहरू बस्नुहुन्छ होइन। त्यसले नै तपाईँको मेन्टालिटी, माइन्डसेटहरू हामीलाई बताउँछ। म तपाईँहरूलाई भन्छु, हामीलाई डेभलपमेन्टको कुरा गर्छ, डेभलपमेन्टको कुरा गर्दाखेरि हामीलाई तपाईँहरूले भन्नुहुन्छ डेभलपमेन्टको जहाँनिर हामी कुरा गर्छौँ, बोर्डहरूको कुरा गर्छौँ, घरि राई बोर्ड, तामाङ बोर्ड, यो बोर्ड, खस बोर्ड, दुनियाँभरको बोर्ड ल्याएर अनि बोर्डहरूको पनि तमासा आए दिन सोसियल मिडियामा देख्नु पाउँछौँ। अनि बोर्ड ल्याएर घर बनाइदिन्छौँ, बोर्ड ल्याएर हाम्रो उन्नति गर्छ भनेर भनेको छ। हामी चाहिँ भन्छौँ, हाम्रो टिमले हामीले चाहिँ जति रिसर्च गऱ्यौँ, बोल्यौँ, बुझ्यौँ, तब चाहिँ भन्छौँ तपाईँहरूले दार्जिलिङलाई डेभलप गर्नुको लागि बोर्ड ल्याउनु पर्दैन, अर्काकोबाट पैसा माग्नु पर्दैन, केही पनि गर्नु पर्दैन। हाम्रो श्रमिकहरूले बिहान 7 बजीदेखिको 5 बजीसम्म खटेको, 10 नङ्ग्रा ख्याएको, हिउँदो बर्खा झरीमा ठन्डामा त्यस्तो शीतमा तुसारोमा काम गरेको चाहिँ वेतन सही ढङ्गले सही समयमा दिनुहोस् त। हाम्रो एउटा मान्छेको मिनिमम वेज 400 रुपियाँ भयो, 350 400 रुपियाँ भयो भनेदेखिको हाम्रो डेभलपमेन्ट आफै हुन्छ।
हाम्रो 70% पपुलेसनहरू दार्जिलिङभित्र बस्छ, तीमध्ये पनि अहिले 10-20%हरू माइग्रेट भयो, कामहरू छोडेर बाहिर भाग्दैछ। किनभनेदेखिको उनीहरूको बिहा बटुल हुन्छ, नानीहरू हुन्छ, उनीहरूलाई पढाइ लेखाइ गराउनु पर्यो, सही ढङ्गमा उनीहरूको सुचारू रूपले उनीहरूको उयो गर्नु पर्यो होइन, भरण पोषण गर्नु पर्यो। अनि हाम्रो यो ट्रेडको मान्छेहरूको छोराछोरीहरू कन्भेन्ट पढेको हुन्छ, हाम्रो यो गरिब दुखी छोराको नानीहरू त्यो प्राइमेरी स्कुल पनि भत्काइदिनु आँट्यो, सरकारी स्कुल हो कि होइन भन्नु त? मैले तपाईँहरूले यो कुराहरू यो बुझ्नुहोस्। अनि हाम्रो मान्छेहरूको प्लस फ्रेन्ड्स बेनिफिट्सहरू जति पनि छ नि, यो पाउने प्रावधानहरू छ, सुचारू रूपले कमान चलाओस् न। हामीले पनि भन्दिनँ हाम्रो कमान छोडेर जाऊ, ठुलो कुरा गर्दिनँ हामी। हामीले प्रुभ गरे भने तपाईँ कम्पनी चलाउने उद्योगपति गलत हुनुहुन्छ भने दार्जिलिङ छोडेर जाऊ। हामी त्यस्तो खालको होइन, हामी अनकन्स्टिट्युसनल बात गर्दैन, हामी लडाइँ झगडा गर्दैन, हामी टेन्सन दिँदैन समाजमा। अनि हामीले कुनै प्रकारको यस्तो उयोहरू के अरे आन्दोलन सान्दोलन गर्दैन। अब पढेको जमातले कमानभित्र बसे।